कानेपोखरी
आज हाम्रो क्षेत्र नम्बर 5बाट उम्मेदवार दिनुहुने महान जो युवा नेता हुनुहुन्छ, देश र जनताको निमित्त अहोरात्र खट्ने समिर तामाङ आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले मोरङ कानेपोखरीमा चोकमा भव्य स्वागत गर्दैछौँ। जो पैदल खाली खुट्टा आफ्नो खुट्टाहरू ठेला फुटिन्जेल उठे तापनि उहाँले क्षेत्र नम्बर 5मा बालेन र केपीको विरुद्धमा यो देश बनाउँछु भनेर उम्मेदवार दिनुभएको छ। उहाँ आइपुग्नु आँट्नु भएको छ। हामीले उहाँलाई कानेपोखरी वासी सम्पूर्ण व्यवसायी, यहाँका मजदुर, यहाँका किसान सबैले उहाँलाई स्वागतको निमित्त यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आफै पनि साउदीमा अवस्थित कार्यरत यो मान्छे हुँ। मेरो नाम भीम लिम्बू हो। म सामाजिक अभियन्ता हुँ। मेरो घर वार्ड नम्बर 4 खोरिया टोल हो। म यो देश बनोस्, यो जनताहरूले सुख शान्तिको अमन चैनको एउटा प्रतिभूत होस् भनेर आफ्नो छुट्टी लिएर यो चुनावमा हामीले माटोलाई विजय गराउनको लागि आएका हौँ। हाम्रो समिर तामाङको पैदल यात्रा गर्दै धरानदेखि यहाँ कानेपोखरी आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। उहाँलाई हामीले सबैले यहाँ उपस्थित भएर हार्दिक स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। देश विदेशबाट अर्कापात जिन्दाबाद, अर्कापात जिन्दाबाद, समिर तामाङ जिन्दाबाद, समिर तामाङ जिन्दाबाद। मासु भात चाहिँदैन, मासु भात चाहिँदैन। अर्कापात जिन्दाबाद, अर्कापात जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, अर्कापात जिन्दाबाद, अर्कापात जिन्दाबाद। जन समुदायहरू उहाँ धरानबाट खाली खुट्टा हाम्रो कानेपोखरीसम्म आइसक्नु भएको छ। उहाँ झापा 5 नम्बर क्षेत्र नम्बर 5मा जाँदै हुनुहुन्छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, जो केपी र बालेनसँग उहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ क्षेत्र नम्बर 5 झापाबाट, उहाँलाई हार्दिक हार्दिक कानेपोखरी गाउँपालिकामा उहाँलाई र कानेपोखरी चोकमा हामी हार्दिक हार्दिक धन्यवाद र स्वागत गर्दछौँ। धन्यवाद। माटोमा, माटोमा, मासु भात चाहिँदैन, मासु भात चाहिँदैन। माटोमा, समिर तामाङ जिन्दाबाद, अर्कापात जिन्दाबाद, अर्कापात जिन्दाबाद। माटोमा, माटोमा, मासु भात चाहिँदैन, माटोमा, अर्कापात जिन्दाबाद, अर्कापात जिन्दाबाद। धन्यवाद। आदरणीय जनसमुदायहरू, कानेपोखरीवासी, व्यवसायी, मजदुर, किसान, सम्पूर्ण व्यवसायी कानेपोखरीवासी धन्यवाद दिदी बहिनीहरू आएर उहाँलाई भव्य स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण महान श्रमदाताजीहरू र मातृप्रेमी देशप्रेमीजीहरूलाई चाहिँ अब पथरीतर्फ चाहिँ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। देशमा स्थायी शान्तिको लागि र यो देशमा भएको राजनीतिक प्रतिशोध लगायत व्यतिथि भ्रष्टाचार अन्त्यको लागि चाहिँ एउटा सन्देशमूलक चाहिँ सङ्कल्प यात्रा चाहिँ धरानदेखि दमकसम्मको चाहिँ आदरणीय केन्द्रीय सहसचिव समिर तामाङज्यूले गरिराख्नु भएको छ र अहिले हामी चाहिँ यहाँ कानेपोखरीमा छौँ र अबको बाटो जय माटो,
जय माटो।
र हाम्रो महासचिवज्यू, हाम्रो दमकसम्मको यात्रा, झापा दमकसम्मको यात्रा रहेको छ र हाम्रो महासचिव समिर तामाङ झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ र हाम्रो पथरीमा आइसक्नु भएको छ। के भन्छ? झापा 5 के भन्छ? जय माटो, जय श्रम संस्कृति। धन्यवाद, धन्यवाद। र सम्पूर्ण श्रमदाताजीहरू, बुद्धिजीवी मानवहरू, कृपया धैर्यताका साथले तपाईँहरूले स्वागत गरिदिनु होला। हाम्रो क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5 का उम्मेदवार समिर तामाङज्यूलाई धैर्यताका साथ तपाईँहरूले स्वागत तथा सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया भिड नलगाइदिनु होला।
पथरीवासीले स्वागत सम्मान।
हामी लाग्छौँ, अब बच्चा जानु पर्छ।
झापा 5 मा उम्मेदवारी लड्न पैदल यात्री समिर तामाङ कानेपोखरीदेखि पथरी सम्मको यात्रा। हामीले पनि श्रम संस्कृति पार्टी कानेपोखरीले पनि सघाइदिएको